अनलाइन हिंसामा साक्षी बन्नु परेको र 38%ले व्यक्तिगत रूपमै अनलाइन हिंसा खेपेको the economist intelligence युनिटले निष्कर्ष निकालेको छ। अब म आयोगमा आउने उजुरीको सम्बन्धमा, आयोगमा विभिन्न किसिमले उजुरीहरू आउने गर्छन्। म्यासेज देखाउनुहुन्छ, म्यासेजमा मलाई यस्तो म्यासेज मार्फत चाहिँ ब्ल्याकमेलिङ भइरहेको छ भनेर म्यासेज देखाउनुहुन्छ। मेसेन्जरमा आएका तस्बिर, मेसेन्जरमा आएका च्याटका कुराहरू टिकटकका माध्यमबाट, फेसबुकका माध्यमबाट, इन्स्टाग्रामका माध्यमबाट, भाइबरका माध्यमबाट, वाट्सएपका माध्यमबाट एआई युज गरेर आफू हिंसामा परेका कुराहरू पीडितले आफ्नो गुनासोहरू पोख्ने गर्नुहुन्छ। आयोगमा आउने उजुरीहरूमध्ये मासिक रूपमा चाहिँ अनलाइन प्लेटफर्म मार्फत चाहिँ विभिन्न हिंसाका उजुरीहरूमा एकदम विद्युतीय माध्यमबाट मात्रै, अरू केही नजोडिकन विद्युतीय माध्यमबाट मात्रै आउने हिंसा मासिक रूपमा लगभग 10वटा जति आउँछन् भने अन्य घरेलु हिंसा, महिला हिंसासँग चाहिँ विद्युतीय माध्यम जोडेर लगभग अलमोस्ट चाहिँ त्यही जोडिएर आएको हुन्छ। त्यसकारणले विद्युतीय माध्यमबाट हिंसा जोडिने भनेको लगभग सबै हिंसामा चाहिँ विद्युतीय माध्यमहरू जोडिएको देखिन्छ राष्ट्रिय महिला आयोगमा आउने केसहरूमा। अब राष्ट्रिय महिला आयोगले यसमा चाहिँ विभिन्न कार्यहरू अगाडि बढ्दै नीतिगत सिफारिसहरू पनि गर्ने गरेको छ। राष्ट्रिय महिला आयोगको तर्फबाट चाहिँ विभिन्न प्रगतिमूलक कार्यहरू पनि भएका छन्। आयोगको तर्फबाट प्रविधिबाट हुने महिला हिंसा कार्यक्रम रोकथामका लागि महिला आयोगबाट नीतिगत सिफारिसहरू पनि भएका छन्। आयोगबाट हालसम्म विभिन्न मन्त्रालयलाई यस विषयमा गरिएको नीतिगत सिफारिस तथा कार्यान्वयनको अवस्थाबारे विस्तृत विवरण यस प्रकार छ। वास्तवमा महिला आयोगमा चाहिँ विभिन्न पीडितहरू, विभिन्न माध्यमबाट हिंसामा परेका पीडितहरू आउनुहुन्छ। हामीले उहाँहरूलाई लिगल काउन्सिलिङ, साइकोसोसल काउन्सिलिङहरू गरेर उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई संरक्षण गर्ने, सेफ हाउसमा पठाउने, अन्य सम्बन्धित निकायहरूमा पठाउने त्यस्ता खालको क्रियाकलापहरू गरेका छौँ भने यस विषयमा चाहिँ 2079-80मा गरिएको नीतिगत सिफारिसमा, 2080-79मा गरेको नीतिगत सिफारिसको विषयमा मन्त्रालयमा गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पठाएको थियो। प्रविधिमा आधारित हिंसा, यो टेक्नोलोजी फेसिलिटेड जेन्डर बेस्ड भोइलेन्सको दिन प्रतिदिन बढ्दै गएको अवस्थामा त्यस्तो हिंसा नियन्त्रण तथा नियमन गर्नका लागि पीडकलाई कडा कारबाहीको दायरामा ल्याई पीडितको न्याय प्राप्तिमा अधिकार सुनिश्चितका लागि प्रविधिबाट हिंसा पीडितलाई उजुरी दिने संयन्त्र 77वटै जिल्लामा रहने व्यवस्था गर्ने भनेर नीतिगत सिफारिस गरिएको थियो र त्यसमा गृह मन्त्रालयले कार्यान्वयनको अवस्था पठाएको थियो। विद्युतीय माध्यमबाट हुने हरेक प्रकारको हिंसाको कसुर सम्बन्धी मुद्दाको सुरु, कारबाही तथा किनाराको क्षेत्राधिकार जिल्ला अदालतलाई हुने, योभन्दा अगाडिसम्म चाहिँ अब काठमाडौँ जिल्ला अदालतलाई मात्रै तोकिएको अवस्था रहेछ र पछि चाहिँ राजपत्रमा प्रकाशित भएपछि मात्र सम्बन्धित जिल्ला अदालतमा तोकिएको विषय राष्ट्रिय महिला आयोगबाट भएको यो चाहिँ एकदम प्रगतिमूलक कार्य हो, यसलाई प्रगतिका रूपमा लिन सकिन्छ। यसै गरी प्रहरीलाई लैङ्गिक सवालमा तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू पनि गरिएको रहेछ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको प्रयोग सम्बन्धी निर्देशिका 2080 कार्यान्वयनमा रहेको र सामाजिक सञ्जालको माध्यमबाट हुने साइबर अपराधका घटनाहरू सम्बन्धी गुनासो दर्ता गर्न मन्त्रालयले वेबसाइटमा गुनासो दर्ता फारमको व्यवस्था गरी ती गुनासाहरू सम्बोधन गर्न उल्लेखित निर्देशिका बमोजिम मन्त्रालयलाई सामाजिक सञ्जाल गुनासो व्यवस्थापन एकाइको गठन भई मासिक रूपमा गुनासो फर्चौट गर्ने गरेको पनि पाइएको छ। त्यसै गरी मन्त्रालय मातहतको निकाय प्रेस काउन्सिल, नेपाल पत्रकार आचार संहिता 2073 तथा महिला उत्तरदायी संरचना सञ्चार निर्देशिका 2076 बमोजिम प्रविधिमा आधारित महिला हिंसा हुन नदिने सम्बन्धमा निरोधात्मक तथा उपचारात्मक कामहरू पनि गरिरहेको देखिएको छ। अब लैङ्गिक हिंसा विभिन्न माध्यमबाट हुन्छन्, तर आजको विषयवस्तु विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसाको सवालमा चाहिँ कानुन पर्याप्त नभएको विषयवस्तु छ। कानुन भनेको एउटा विद्युतीय कारोबार ऐन 2063 भन्दा बाहेक यसलाई हेर्ने अन्य कानुनहरू व्यवस्थामा छैनन् र तर लैङ्गिक हिंसाको सवालमा चाहिँ नेपालको वर्तमान संविधानले नै मौलिक हकको व्यवस्थाहरू गरेको छ। निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूले पनि लैङ्गिक हिंसा नियन्त्रणका लागि, लैङ्गिक न्यायका लागि पहल गरेको छ। त्यस्तै गरी राष्ट्रिय महिला आयोगको व्यवस्था छ, राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था छ, घरेलु हिंसा कसुर र सजाय ऐन 2066 छ, लैङ्गिक हिंसा निवारणको सञ्चालन नियमावली 2067 को व्यवस्था रहेको छ, बोक्सीको आरोप कसुर र सजाय सम्बन्धी ऐन 2068, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, विद्युतीय कारोबार ऐन 2063, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, अपराध पीडित संरक्षण ऐन 2075 व्यवस्थामा रहेका छन्। त्यसै गरी संस्थागत व्यवस्थामा पनि हामीले सम्बन्धित निकायमा जानु भन्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ एउटा अब साइबर ब्युरो, प्रहरी कार्यालय, स्थानीय तह, मन्त्रालयहरू, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोगहरू मात्रै व्यवस्था, सम्बन्धित निकाय, यसरी हामीले आएका क्षेत्र अधिकार सम्बन्धित विषयमा चाहिँ हामीले पठाउने गरेका छौँ। लैङ्गिक हिंसा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयासहरू पनि भएका छन्। त्यसमा संयुक्त राष्ट्र सङ्घको बडापत्र 1945 को धारा 55 को व्यवस्थाले लैङ्गिक न्याय हुनुपर्छ, कुनै पनि प्रविधिबाट लैङ्गिक हिंसा हुन पाउँदैन भन्ने विषयलाई वकालत गरेको छ। त्यसै गरी मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948ले पनि लैङ्गिक विभेद हुनुहुँदैन, लैङ्गिक न्यायको लागि पहल गरेको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966ले पनि लैङ्गिक न्यायकै सवालमा कार्यहरू अगाडि बढाइरहेको छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966ले पनि लैङ्गिक न्यायको र लैङ्गिक हिंसा विरुद्धको वकालतहरू गर्दै आएको छ। अब लैङ्गिक हिंसा किन हुन्छ? विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसाको सवालमा त्यसको न्यूनीकरण गर्नका लागि राज्य सामु रहेका चुनौतीहरू के के हुन् त? कस्ता कस्ता चुनौतीहरू राज्य सामु रहेका छन् भन्ने अघि नै हामीले डाटा हेरिसक्यौँ। 2078 सालको जनगणनामा चाहिँ कति स्मार्टफोन चलाउने जनसङ्ख्याको वृद्धि भइरहेको छ, इन्टरनेटको प्रयोगकर्ता पनि कति बढिरहेको छ। त्यसै अनुसार चाहिँ विद्युतीय साक्षरता बढाउन सकिराखेका छैनौँ। विद्युतीय साक्षरता बढाउनु एउटा चुनौतीपूर्ण कार्य हो। त्यसै गरी विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसाको स्वरूप पहिचान गर्नु, अहिले कस्तो खालको हिंसा भइराखेको छ र भविष्यमा कस्तो खालको हिंसा हुन्छ त्यसलाई मूल्याङ्कन गर्दै अगाडि बढ्नु पनि एउटा चुनौतीपूर्ण विषय हो। हिंसाको प्रभाव कति छ भन्ने अध्ययन, अनुसन्धान र विश्लेषण गर्नु, डिजिटल प्लेटफर्मको नियमन, निगरानी र कारबाहीलाई प्राथमिकतामा राख्नु, लैङ्गिक मूल प्रभावीकरण गर्नु, डिजिटल हिंसामा परेका महिलालाई स्वस्थ मानसिकताका साथ समाजमा पुनर्स्थापना गर्नु। यसमा चाहिँ कस्तो खालको हुन्छ भने लगभग 2-3 वर्ष पहिला चाहिँ यिनीहरू कुनै केटा र केटी अफेयरमा बसेका हुन्छन् अनि उनीहरूको ब्रेकअप भइसकेको हुन्छ। राष्ट्रिय महिला आयोगमा आउने केसहरूको सवालमा मात्रै कुरा गर्दैछु। ब्रेकअप भइसकेको हुन्छ अनि 2-3 वर्षपछि चाहिँ अब केटा अथवा केटीले बार्गेनिङ गर्ने, उनीहरू सम्बन्धमा रहेका फोटाहरू पोस्ट गरिदिने, अनि त्यसपछि आर्थिक बार्गेनिङ गर्ने, अन्य किसिमका बार्गेनिङ गर्ने क्रियाकलापहरू अगाडि बढिरहेको छ। डिजिटल हिंसामा परेका महिलालाई स्वस्थ मानसिकतामा, त्यस्ता खालका महिलाहरूलाई फेरि अब स्वस्थ मानसिकताका साथ समाजमा पुनर्स्थापना गर्ने विषय पनि एउटा चुनौतीपूर्ण छ। सामाजिक सञ्जालका कम्पनीहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ, यसरी जिम्मेवार बनाउनु पनि चुनौतीपूर्ण छ। प्रविधिको दुरुपयोग रोक्नु, जस्तो अहिले अस्ति पनि हामीले यो काठमाडौँ महानगरको उपमेयर सुनिता डङ्गोलको विषयमा जोडेर हामीले गर्न कति अप्ठ्यारो भइराखेको थियो नि, यो एआईको प्रयोग गरेर चरित्र हत्या नै हुने किसिमले चाहिँ प्रस्तुत गरेको। अब यो एआई, भिपिएन, यो फेक आइडीहरूको चाहिँ प्रयोग गरेर चाहिँ कति अप्ठ्यारो परिस्थितिहरू, चरित्रै हत्या हुने किसिमको, व्यक्तिगत रूपमै अप्ठ्यारो पर्ने किसिमको चाहिँ कार्यहरू भइरहेको हुँदाखेरि प्रविधिको दुरुपयोगलाई रोक्नु पनि एउटा चुनौतीपूर्ण विषय नै बन्दै गएको छ। अब राष्ट्रिय महिला आयोगको सवालमा कस्तो खालका चुनौतीहरू छन् त? राष्ट्रिय महिला आयोगले विद्युतीय माध्यमबाट हुने हिंसाका केसहरूलाई डाइरेक्ट लिन सक्दैन र त्यसको विषयमा चाहिँ छलफल र सहमतिमा गराएर मेलमिलाप गराउन सक्दैन। यसर्थ राष्ट्रिय महिला आयोगमा एमसी दर्ता गर्ने मिल्दैन। यसरी अगाडि बढाउनु क्षेत्र अधिकारको कमीको कारणले गर्दाखेरि एमसी दर्ता गर्न मिल्दैन। नो केस मार्फत उजुरी लिनुपर्ने हुन्छ। नो केस मार्फत उजुरी लिएर उहाँहरूलाई आवश्यक कानुनी परामर्श दिने र मनोसामाजिक परामर्श चाहिएको खण्डमा मनोसामाजिक परामर्श मार्फत उहाँहरूलाई सहजीकरण गरेर पठाउने।
प्राविधिक जनशक्तिको पनि अभाव छ। त्यसै गरी निरन्तर सम्बन्धित निकायसँग छलफल, समन्वय, सम्पर्कको अभाव पनि रहेको देखिन्छ। म फेरि एउटा केसतर्फै लाग्छु, राष्ट्रिय महिला आयोगमा आएको केस। यो चाहिँ परिवर्तित नाम गोधुली, वर्ष 24 को श्रीमानसँगै आयोगमा आएकी, मोबाइलमा उहाँ चाहिँ एकदमै श्रीमान श्रीमतीसँगै एउटै बेडमा बसिराख्नुहुन्छ। श्रीमतीको मोबाइलमा चाहिँ ट्याक्क ट्याक्क म्यासेज आएको आइगर्छ, फोटोहरू आएको आइगर्छ। अनि त्यसपछि श्रीमानले चाहिँ तँ अर्कैसँग लागिस्, तँ अर्कैसँग गइस्, तँ अर्कैसँग हिँडिराखेकी छस्, अब म तँसँग बस्नै सक्दिनँ, तँसँग अगाडि बढ्न सक्दिनँ, तँसँग मेरो जीवन अगाडि बढ्दैन, अब मलाई डिभोर्स दिइहाल भने। अब श्रीमानले अब श्रीमतीले गल्ती गरेको देखिँदैन त्यस्तो अवस्थामा, श्रीमानको कारणले यता उसलाई मानसिक तनाव भइराखेको हुन्छ। अब श्रीमान चाहिँ डिभोर्स दिने अवस्थासम्म पुग्छ। यसले गर्दा श्रीमती मानसिक रूपमा विक्षिप्त, डिप्रेसन, एन्जाइटीको शिकार बन्न सक्ने अवस्था आउँछ। अर्को केस पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। कुनै एउटा कार्यालयमा कार्यरत कर्मचारी, महिला कर्मचारी हुनुहुन्छ। महिला कर्मचारीलाई चाहिँ उहाँकै कार्यालयमा कार्यरत पुरुष कर्मचारीबाट चाहिँ प्रतिदिन नेकेड फोटोहरू जाने, अनि म्यासेजहरू त्यस्तै जाने, कल गर भन्ने, फिजिकल रिलेसनको लागि प्रस्ताव राख्ने, यस्ता खालका चाहिँ एकदमै निरन्तर 2-3 महिनासम्म हुन्छ। भइसकेपछि श्रीमान सहित आयोगमा उपस्थित हुनुहुन्छ। उहाँहरू आयोगमा आइसकेपछि हामीले सबै कुरा हेर्छौँ। त्यहाँ सबै कुरा हेरिसकेपछि चाहिँ अब साइबर जाने भनेको केही समयपछि चाहिँ म साइबर जान्छु भनिसकेपछि डराएर श्रीमानले चाहिँ म साइबर लिएर जानुहुन्छ। गइसकेपछि चाहिँ त्यो मान्छे मैले गरेको, अबदेखि चाहिँ यस्तो नगरिदिनुहोस् भनेर अर्को जुन जसले ब्ल्याकमेलिङ गरिरहेको छ त्यो मान्छे चाहिँ माफी माग्न जान्छ। तर घटनाहरू आफ्नै कार्यालयमा, आफ्नै घरमा, आफ्नै श्रीमानबाट, आफ्नै साथीभाइबाट यस्ता विद्युतीय माध्यमबाट हिंसा भइराखेको, महिलाहरू पुरुषहरू सबै यसका शिकार बनिराखेको अवस्था पनि छ। म अर्को पनि सामान्य एउटा केस सेयर गर्दैछु। एउटा श्रीमान र श्रीमती हामीले छलफलको समयमा राख्यौँ। छलफलको समयमा राख्ने बेलामा चाहिँ श्रीमानले चाहिँ के अरे श्रीमतीले चाहिँ म्यासेजहरू एकदम ब्ल्याकमेलिङपूर्ण म्यासेजहरू देखाउनु भयो। श्रीमानसँग मिल्ने भए मिल, नमिल्ने भए चाहिँ तँलाई हामी बाँकी छोड्दैनौँ, अनि अन्य अन्य यस्तै विभिन्न धम्कीपूर्ण म्यासेजहरू देखाउनु भयो। अनि छलफलको क्रममा चाहिँ यो तपाईँहरूलाई हामी साइबर पठाउँछौँ, तपाईँहरूलाई साइबर अब डर, अब यस्तै किसिमले चाहिँ तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् भनिसकेपछि ती सँगसँगै छलफलकै क्रममा चाहिँ पुरुषले यो मैले गरेको हो भनेर तत्काल त्यहीँनिर स्वीकार्नुहुन्छ क्या, त्यहीँनिर स्वीकार, आफ्नै श्रीमानबाट पनि श्रीमती सुरक्षित छैन। त्यस्तो अवस्थामा यो विद्युतीय माध्यमबाट हुने महिला हिंसा चाहिँ झन् बढ्दो छ, झन् अराजकपूर्ण बन्दै गएको छ। निष्कर्षमा म के भन्न चाहन्छु भने यो डिजिटल सुरक्षा, व्यक्तिगत जानकारी साझा गर्दा सचेत हुने, जस्तो अब डिजिटल सुरक्षाको हामीले चाहिँ पासवर्डहरू राख्दाखेरि चाहिँ स्ट्रङ पासवर्डहरू राख्ने कुराहरू भए, हामीले आफ्ना चाहिँ सबै कुरा जानकारी नगराउने, जहाँ गए पनि यस्तो ठाउँमा गएँ यसरी अगाडि बढ्यो भनेर सामाजिक सञ्जालहरूमा चाहिँ सबै प्रस्तुतिकरण गर्नै पर्छ भन्ने छैन ती कुराहरूलाई। अनि शिक्षा, जनचेतना विकासको सही प्रयोग गर्ने, अनलाइन व्यवहार कारोबार मार्फत सतर्कता अपनाउने जस्ता र कानुनी सहयोग लिने, कुनै कुरामा अलिकति हामीलाई अप्ठ्यारो पर्यो, केही गुनासो रह्यो, केही कुरा जानकारी हुन सकेन भने कानुनी सहयोग लिने जस्ता कार्यहरू गर्न सक्यो भने अहिले विद्युतीय माध्यमबाट हुने हिंसाबाट जोगिन सकिन्छ कि भन्ने लाग्छ। हस्, धन्यवाद यहाँहरू सम्पूर्णमा सुनिदिनु भयो। मैले यहाँहरूको समय लिएँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आयोगका कानुन अधिकृत मुना